यहाँ मेरो दिदी चाहिँ जाँदैछ। अब चाहिँ म माथिल्लो घर जान्छु। अब सुँगुर चारो र भैँसी दाना छ, टिफिन। अब चाहिँ यहाँ म सब्जी बनाउँछु। अब यहाँ आइसक्दाखेरिको यहाँको माहौल हेर्नु सक्। Hello everyone, good morning and नमस्ते सेवारो। Welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो भ्लग पनि। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लग भिडियो हेरेर कमेन्ट चाहिँ गरिदिनु। अनि मैले चाहिँ आजभोलि अलिक के भन्छ अलिक लङ लङ बादमा अलिक समय बादमा मात्रै भ्लग हाल्ने गरेको छु नि त। अहिले अलिक व्यस्त पनि भएर बिजी पनि भएर सो के गर्ने, बिजी भन्दा पनि अब त्यस्तै हो घरको होइन। त्यो हो गाइज, बिजी भएर पनि खासै भ्लग हाल्न पाएको छैन, तर पनि सक्दो हाल्ने कोसिसमै छु। ब्याक चाहिँ भइहालेको छुइनँ, लाइक के भन्छ युट्युबबाट हटी चाहिँ हालेको छैन, तैपनि के भन्छ एक्टिभ रहनु अलिक गाह्रो भइरहेछ मलाई, के भनेर त्यस्तै त्यस्तै हो। सो ल अब यो कुराहरू यही हो, यो पर्सनल अब होइन, त्यही हो। ल अब चाहिँ यो कुरा यहीँ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको एक सपोर्टले नै गर्दा म अझै राम्रो भ्लग हाल्न सक्छु भन्नु अरे। भ्लग चाहिँ हाल्दैन, राम्रो हाल्छु भन्ने आश मात्रै देखाउँछ भन्नुहुन्छ होला। सबै कुरा आशै त हो नि सम्धिज्यू भनेको जस्तो। ल अब धेरै कुरा नगरौँ, बिहान बिहानै यस्तो बिहान बिहानै हावा कुरा के गर्नु है। ल आजको मेरो भ्लग चाहिँ मेरो दिदी काइँली दिदी केटिएम जाँदै हुनुहुन्छ। दिदी चाहिँ केटिएम मात्रै जानुभएको, बाहिर देश चाहिँ जानुभएको होइन, थोरै त्यहाँ पेपर सेपर मिलाउनु। अनि मेरो जेठी दिदीको छोरी पनि पढाइछ, उसको पनि थोरै थोरै कामहरू अलिक बादमा म भन्छु, देखाउँछु पनि। अहिलेलाई चाहिँ यति नै ल इन्फर्मेसन। सो त्यही हो। अनि दिदी जानुभएको छ, निमासँग भेटेर उता थोरै थोरै कामहरू यताउति होइन मिलाउनुहुन्छ। सो अब दिदी अलिक दिन बस्नुहुन्छ होला केटिएम। अब निमा गए, नो निमा I think निमालाई पठाएर आउनुहुन्छ होला। निमा पनि बाहिर जाँदैछ। निमा कुन ठाउँ के को लागि कस्तो भनेर चाहिँ म अलिक बादमा भन्नेछु। अहिलेको लागि चाहिँ यति नै ल इन्फर्मेसन। सो अनि त्यही हो। अब चाहिँ म ढिलो नगरी बाहिर निस्किन्छु, दिदीलाई पुऱ्याएर आउँछु। अनि मेरो ब्लग घरको काम त त्यस्तै हो। ल धेरै ओभर भयो, अहिले एकछिन भेटौँ, दिदीलाई पुऱ्याउँछु। अब यहाँ मेरो दिदी चाहिँ जाँदैछ केटिएम जानुभएको हो। म चाहिँ यहाँ माथिसम्म पुऱ्याउनु वरिपरि दिदी
वरिपरि नगरौँ, पछाडि झोला छ, यसरी नै हुन्छ।
म जसरी भए पनि देखाउँछु। खोइ अर्को नलानु भएको ह्यान्डब्याग?
ह्यान्डब्याग कुन? यहाँभित्र खाँदेको छु।
ए पछि
यो त निमाले लगी त हाल्छ अब।
ल म माथि यहीँ घरमै आउँथ्यो कि गाडी, तर यहाँ हाम्रो गाउँको गाडी चाहिँ अहिले सबै केटिएम गएको छ अरे नि त। सो त्यही भएर अनि अहिले चाहिँ अर्कै त्यही हाम्रै गाउँको दाइहरूले चाहिँ मिलाइदिनु भएको साथीहरू, त्यही भएर यहाँ अलिक माथि इलामबाट आउने हो नि त। सो त्यही भएर चाहिँ कालीखोला यता अलिक पर जोलाबरसम्म बोलाएको छु, जोलाबरसम्म जाने। ल के गर्ने हेर्नु न, राति बिहान बिहानै मलाई सुत्नु पनि दिँदैन अरे क्या, कसलाई के को पिर कसलाई के को पिर, मलाई त सुत्नुकै पिर भनेको जस्तो। अहिले एकछिनमा भेटौँ ल। यहाँ मैले पनि सामान बोकिरहेको छु नि त।
त्यो होइन
अनि अघि त आइए तान्यो कि तान्यो, माऱ्यो कि माऱ्यो भन्ने हल्कामा कम्ती गरम छैन।
रहन्छ नि त।
आए फाइनल जोलाबर आइपुग्यो होइन, चौतारामा बसिरहेको छु।
यो चाहिँ कसको चौतारा बनाएको कि के हो यो?
यो सरकारले बनाएको होला नि खै।
मान्छे बस्ने?
अब चाहिँ दिदी बिदा गर्छु अनि एकछिन घर गएर सुत्छु।
अनि कतिखेर चाहिँ बगान जाने?
बगान त दिउँसो काम सकेर।
ल यो कसले मारेको कि?
ओइ भ्याइ
यस्तोहरू पनि जान्छ है।
अँ
राम्ररी जानु।
ल ल ल ल ल ल।
म चाहिँ दिदीलाई पुऱ्याएर आएँ, फर्केँ भनौँ न। अनि अब दिदी चाहिँ डाइरेक्ट बाहिर त जानुभएको होइन, थोरै पेपरहरू मिलाउनु जानुभएको। अनि के भन्छ अलिक एक महिना फेरि थप छुट्टी, 2 महिना त बितिसक्यो नि त, यताउति अझै कामहरू सकेको छैन, के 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 गर्दा गर्दा। अनि सो त्यही भएर चाहिँ यताउति पेपरहरू मिलाउनु जानुभएको। अनि के गर्ने यस्तै छ। अब हाम्रो निस्मा पनि ट्युसन जानलाई उठेको छ कि छैन, अरू बेला त आफै उठ्थ्यो, जाने बेला भइसक्यो, 6 बज्न आँट्यो। अनि त्यही हो, अहिले अलिक उज्यालो पनि ढिलो ढिलो हुन्छ, न त अरू बेला त होइन, बर्खा अरू बेला त बर्खा मासमा त यति बेला त टिलिलिली घाम पो लाग्थ्यो, अहिले त हेर्नु न धुम्म, के भन्नु र। निस्मा उठ्यौ? अघि उठेको? ए ल। अन्त अरू बेला त आफै उठाउनु पर्दैन थियो क्या, आफै उठेर गर्थ्यो। हजुर अब एकछिन सुतौँ कि के गरौँ, किन भन्नु न, अनि उज्यालै भएको छैन, काम त बहुत छ तर बिहानको निन्द्रा। हजुर को? म यता कल गर्छु, छोडिदिनु। ए अब चाहिँ म माथिल्लो घर जान्छु, दिदीलाई पनि पुऱ्याएर आइसकेँ, अब माथिल्लो घर जान्छु, दाना बसाउँछु, अनि माथिल्लो घरमा काम गर्दै नुहाउँछु, दानाहरू पकाउँछु। I mean आज चाहिँ सोमबार हो नि त, सो त्यही भएर पूजा गर्छु। हुनु त मैले यो भ्लग हाल्दा त सोमबार पनि कटेको हुन्छ, मैले यो भ्लग हाल्दा त सोमबार पनि कटेको हुन्छ, I know, थाहा छ, तर पनि हजुरहरूले मिलाएर हेरिदिनु अरे क्या। सो उज्यालो पनि यतिको भइसक्यो नि त, अघि त देखिहाल्नु भयो म कस्तो अँधेरोमा गएको थिएँ आएको थिएँ भनेर। अब चाहिँ म माथिल्लो घरमा आएर दाना बसाउँछु। बुवा चाहिँ अघि आइरहनु भएको छ। मेरो यो मोबाइलमै हुस्से लागेको हो कि रियालिटीमा हुस्से लागिरहेको छ हाम्रो, आगो बोकेर होला। हुन्छ ओके, अब माथिल्लो घरको बत्ती मार्छु। अनि के गर्ने, अँधेरो अँधेरो छ। यो कुखुराहरू छोडेको छैन होला है, कुखुरा। ओहो ल, अब चाहिँ म अँधेरो भयो नि, अब चाहिँ म दाना यहाँ बाख्रालाई थोरै तताएर अब गर्छु ल। जाडो छ। सो अब चाहिँ दाना बसाएको छु, दाना बसाएर अब चाहिँ म कपडा चेन्ज गरेर नुहाइधुवाइ गर्छु। यस्तै यस्तै काम छ माथि। अब दाना पाकेर दिनु पर्यो, सुँगुर चारो, गाई बस्तु होइन, अनि गाई त छैन भैँसी भनौँ न। सो बाख्राहरूलाई दाना अनि निकाल्नु, चारो दिनु, यता उता माथिको काम त तलको त्यही घर सरसफाइ गर्ने, माम पकाएर खाने, त्यही धन्दा भन्दा त्यति हो होइन। सो अनि तल घर काम गर्नु कुद्दा, यता घर काम गर्नु कुद्दा पसिनै छ। ल अब चाहिँ म ढिलो नगरी म फ्रेस हुन्छु। अहिले चाहिँ म पूजा गरेको देखाउँछु, पूजा गरेको भन्दा पनि त्यही हो, थोरै क्लिप देखाउँछु, सक्दो देखाउँछु, सबै देखाउन नसके पनि। ल अहिले भरे भेटौँ ल। अब म नुहाउँछु नि त, अहिले भेटौँ। म चाहिँ फ्रेस भएर अब माथि जान्छु। जाडो। अब यहाँ दाना पाक्दैछ। मेरो छोरीको पनि गुड मर्निङ हुँदैछ। दाना पाक्यो नै भन्नुपर्छ। अघि अघि मस्केर रेडी गरेको छु। साइडमा चाहिँ हेर्नु न त्यहाँ लुगाको बथान। ए यहाँ मैले दियो पकाइरहेको थिएँ
आन्टी, पानी पिरो सबै लुगा धुन्छु कि अहिले यहाँनिर चाहिँ।
हौ, यत्तिकै आउनुहुन्छ। दियो पनि खै किन हौ।
अस्ति त खाइदिएँ म अनि शनिबार धुनुभयो, अनि हिजो सुनिता छमालाई दिनुभयो, आज सबैको धुनुहुन्छ।
अनि अब गर्नु पऱ्यो नि त, पाक्यो दाना पनि। लुगाको त कुरा नगर छोरी, अस्ति यहाँ चासोक तङनाङमा लगाएको लुगा अझै धुलाउनु पाएको छुइनँ यहाँ साडीहरू। कुरा नगर छोरी, कुरा नगर, यहाँ नभ्याएर। अब म यो दियोहरू सफा गर्छु, अरू चाहिँ सफा गर्छु। खै छोरा छोरी गर्नु, अलिक क्यामेरा समाउँदै काम गर्नु अप्ठ्यारै हुन्छ नि त, के गर्ने अब नानीहरूलाई क्यामेरा समाउनु लगाऊँ भने उनीहरू पनि आफ्नै तालमा बिजी छ नि त। सो त्यही भएर अहिले चाहिँ हेरौँ ल। मेरो तयारी भयो, धुपौरी पनि रेडी। यहाँ अब लगेँ ल तल। यहाँ चाहिँ मैले अघि नै कलश फेरिसकेको थिएँ नि त। सो नानी उयो धुपौरी ल्याऊ त बाबा। निसा माथि लाइटर छ कि छैन? लाइटर अँ हेरेर लिएर छोरी छ भने यहाँको त बल्दैन त। निसा कम। सो मैले चाहिँ आजलाई पूजा सकेँ होइन। अब अरू काम छ। छोरी कहाँबाट आएको? कुन पाइप? यहाँ यहाँ निसाको चाहिँ पानी भर्ने काम है। यता अब कति गर्छ।
यस्तो गर त। अब चाहिँ म चेन्ज गरेर माथि घर जान्छु, दाना पानी एकछिन भेटौँ। म बाहिर निस्किन्छु, माथि काम। ल हौ, छोरी काम गर्दैछ। म फेरि माथिको काम सकेर फेरि तल घर आउनु पर्यो, मामहरू बनाउनु पर्यो, नानीहरूलाई टिफिन, सजिलो छैन नि। हो, यो चाहिँ मैले अघि दाना पकाइरहेको थिएँ नि त, अब दिन्छु। बाख्रा कराउँदैछु, बाख्रालाई चाहिँ अघि दाना दिइसकेको, अब सुँगुर चारो र भैँसी दाना छ। मेरो किन बिना बिजी छ भन्छ भन्दाखेरि चाहिँ हेर्नु सक्नुहुन्छ मेरो व्यस्तता। यसरी नै दिनहरू बित्छ मेरो चाहिँ जहिले पनि होइन। सो पूजा चाहिँ सोमबार सोमबार मात्रै गर्छु, तर कामहरू चाहिँ यस्तै हो बिहान बेलुका। के गर्ने, एक हातले त अलिक अप्ठ्यारो भयो अहिले चाहिँ। ल रेडी भइसक्यो। अब चाहिँ उनीहरूलाई चाहिँ अघि दिएको यहाँ यो पहाडीको पाली चाहिँ पहाडी मच्चे। ल यो चाहिँ दालको ढुट्टो अनि बरान अनि मकैको घाँस। सुँगुरहरू पनि उहीँ गर्दैछ। त्यो सुँगुरहरूलाई चाहिँ अहिले भरे एकछिनबाट होइन। अब म यहाँ फेरि अलिकति थप दिन लान्छु। के गर्ने, यसरी नै दिनहरू बितिरहेछ मेरो चाहिँ। यहाँ चाहिँ फेरि थोरै थप, धेरै त होइन, कम्ती दानामै त छ। यहाँ घाँसहरू आजभोलि खासै पाइँदैन हो। अहिले चाहिँ सिड्स उभिएको छैन, अहिले चाहिँ म निकाल्छु, कराको करा गर्छ। सिट उभिएकै छैन। अरे यो त मेरो ब्रस थियो। ल अब चाहिँ म ट्याक्क पारेर तल घर जान्छु, अलिकति दाउरा लगेर जान्छु, दाउरा माम पकाउनलाई। गाइज लाँदिनँ अलिकति माम बनाउन, माथि फेरि मैला हुन्छ धेरै। अब माम बनाउने, नानीहरूलाई स्कुल पठाउने गाह्रो छ हौ। तातो पानी पनि आज त तताएर खाएकै छैन। अब बिहान पूजा नगरी केही खाइँदैन, त्यही भएर। ए किचनको हालत बेहालत छ। निस्माले अघि बिहानै माम भुटेर खाएर गएर हेर धन्दा। अब म तातो पानी तताउँछु ल। अब के गर्ने, तातो पानी तताइ खाने पनि छैन समय। अब म माम बसाउनु तर्खर लाग्छु। अहिले चाहिँ भेटौँ ल, अहिले भेटौँ। आगोहरू जोड्नु पर्यो। यहाँ भर्खरै छोरा आएर चिया माग्यो अनि फेरि अब चाहिँ म आगो जोडेर बसाइरहेको छु होइन। उता देखिन्छ देखिँदैन देखिएन होइन। अब चाहिँ म फेरि काम गर्छु। म चाहिँ नानीहरूको लागि टिफिन एकदम हातहरू हेर्नु न यस्तो मोसो लाग्छ, गाह्रो छ हौ, एक हात चलाउनु गाह्रो छ मलाई। अब चाहिँ यहाँ उमाल्न राखेँ मैले पास्ता, टिफिन नानीहरूलाई खाना पनि बनाउँदैछु। पास्ता र चाउचाउ मिसाएर पठाइदिन्छु आज। हेर्नु न हौ, यति साह्रो मैला छ।
यस्तो बिजी यस्तो बिजी, तातो पानी पनि खानु पाएकै छैन।
5 रुपियाँ लाग्छ, 5 रुपियाँ लाग्छ।
सब्जी चाहिँ के बनाइदिउँ, आलु र इस्कुस। ल अहिले भेटौँ ल। मेरो छोरालाई
बज्या भनेर यहाँ हाल्नु भयो।
अनि तँलाई के भन्नु त, बजिया त भन्नु पर्यो।
होइन, भ्लगमा हाल्नु भयो भनेको नि। भ्लगमा हाल्नु
हेर त भर्खर उठेको जस्तो छ।
होइन, साँच्चै हो, म अघि उठेको, मैले मुख मात्रै धोएको छैन।
ऊ हेर हेर, यस्तो छ भविष्यको कर्णधारहरू। अनि यस्तोहरूले हेर्छ हामीलाई, यस्तो छ चालामाला। अब म सब्जी तयारी गर्छु। धन्दा पनि यस्तो ओहिरो ओहिरो छ गाइज, पाक्यो त्यो पनि। अब म को कोलाई इस्कुस मनपर्छ गाइज? हामीलाई त बहुत मनपर्छ। आजको सब्जी हाम्रो बाहिरको भ्यू चाहिँ यस्तो छ है गाइज। सब्जीहरू रोप्नु त रोपेको छु, तर अहिले खाने बेलै भएको छैन हौ, के गर्ने। हरियाली त हरियाली छ। मेरो के अरे झ्यालदेखि देखिने भ्यू अरे क्या। ल अहिले भेटौँ। सब्जी कटिङ हुँदैछ है हाम्रो चाहिँ, हाम्रो अरे मेरो चाहिँ गाइज। फाइनली इस्कुस र आलु चाहिँ म पिस पिस बनाउँछु ल। मैले चाहिँ सब धुलाएर पनि ल्याइसकेको छु। को कोलाई इस्कुस मनपर्छ? मलाई त धेरै मनपर्छ। इस्कुस चाहिँ यहाँ हाम्रोतिर नपाएर पनि होला। आलु त अभियसली सबैलाई अलराउन्डलाई मनपर्छ होला होइन, मलाई पनि मनपर्छ, तर बेस्ट चाहिँ होइन। कति प्रायःलाई त इस्कुस खाँदै नखाउँ खाले टाइपको हुन्छ नि त, त्यही भएर भन्न खोजेको। मलाई चाहिँ त्यस्तो हुँदैन। अनि इस्कुस चाहिँ किन यसरी काटेको भने मजाले यसरी काट्यो भने चाहिँ सबैतिर मजाले पाकेर होइन एकदम राम्रो हुन्छ कि। प्याज यता माथि छु, आउ न।
चुल्हा बनाएको
अँ हौ, चुल्हा बनाएको स्टार्ट ओपनै भएको छैन।
चल्किरहेको थियो चुल्हा त।
यहाँ लिप्नु फेरि भ्याएकै छुइनँ क्या म, भ्याउनु छैन हौ, के गर्ने गाइस, यस्तै छ हौ। टिफिन धेरै सब्जी बनाउँछु है अब। टिफिन पकाएर निकालेर अब सब्जी रेडी गाइज। यहाँ मेरो बुवा चाहिँ कहाँ जानुभएको थियो, एकछिन यत्रो सब्जी लिएर आउनु भएछ, हेर्नु न यहाँ गिरौला। अब मेरो चाहिँ यहाँ टिफिन पनि रेडी, अब भात मात्र प्याक गर्नु छ है गाइज। सब्जी बस्न हौ। अनि यहाँ भात सब्जी पाक्दैछ गाइज, सब्जी उम्लिँदैछ है गाइज। यो चाहिँ माम होइन, सो सब्जी, अनि यो चाहिँ टिफिन है, टिफिन। सो मलाई यो चाहिँ मेरो छोरी कान्छीलाई खानु, नानी कम फास्ट। अनि सब्जी पनि यसै लिँदै गर्छ।
यो खाँदै गरोस् भनेर के, अलिक तातो तातो छ नि त, सो त्यही भएर।
भरे आएर खाजा के खानु
भरे आएर खाजा। आमा तँलाई खाजाकै फिकर है, स्कुलबाट आइज न पहिला, अनि भइहाल्छ नि, मामहरू हुन्छ। यता खाना ऊ, खाना उता ऊ रेडी टेबलमा टिफिन रेडी भइसक्यो होइन। यो चाहिँ कान्छी छोरीलाई टिफिन। लु अब चाहिँ म माथि घर गएको, त्यति माम खाने अनि जाने ल। धन्दा चारो दिनु पर्यो, चौवा लगेर यो चौलेनी अनि यो धन्दा अलिकति म माथि गरेर आउँछु। अहिले धारा हल्का लिक भइरहेछ कि, त्यही भएर अहिले यहाँ चलेकै छैन।
आन्टी भोलि मलाई कि चाउचाउ र भुटी ला खाजा।
हौ ए होइन होला हौ, के हो सालै गुन्डे नि।
दिदीलाई त करेन्ट चाउचाउ नै मन पर्दैन अरे।
ल यहाँ चाहिँ अब मेरो चाहिँ खाना सब्जी रेडी। अब चाहिँ म माथि घर जान्छु, सुँगुर चारो दिन्छु, धन्दा गर्छु। निशा टाइम पनि हेर्ने छोरी, ढिलो भइसक्यो आज।
ड्राइभरको त।
यो लाँदा र यो लाँदा मेरो हातमा बिजी हुन्छ, त्यही भएर एकछिन स्टप गर्नु पर्यो। यो चौलेनी पनि लानु पर्यो बोकेर पनि। म चाहिँ यहाँ धन्दा गर्नु जाँदै थिएँ होइन, फेरि हाम्रो बुवा चाहिँ फेरि आफ्नै तालमा आफ्नै फेरि। बुवा त्यता धुवाँ आयो, यता आउनु न, यहाँ घिरौला। हाम्रो बुवालाई कति जाँगर चल्ने चल्ने खै, म त केही भन्न सकिनँ। त्यहाँ मैले सब्जी पकाइरहेको छु होइन अरे, मिठो पो मिठो जान्छु। अब यहाँ दुइटै ए गले अझै घरहरू पुसपास गर्नु बाँकी नै छ। हेर्नु न यस्तो घर मैला न मैला चाहिँ पत्याउनुहुन्न, यी सफा गरेकै छैन। अब म चौलेनी लिनु गएको है, के गर्ने गाह्रो छ। म चाहिँ आजको मेरो भ्लग चाहिँ बिहानभरिको मात्रै ल, अब कुनै दिन अब दिउँसोभरिको बनाउँछु, अनि त्यसपछि चाहिँ बेलुका, मतलब बेलुका भनेको साँझको काम होइन, एकैचोटि बिहानदेखि बेलुकासम्मको भ्लग बनाउनु भने त कन्टेन्ट लङ हुन्छ। बाई छोरी। हौ लगिदे। हजुर। ए त्यो लु मुलाको होइन त्यो बुवा, भेन्डीको। त्यो मुलाको त सानो सानो पो हुन्छ त। त्यो भेन्डी रोप्नु पर्ने भ्याएको छैन, अब त सिजन पनि छैन, अब त हुँदैन पनि। यहाँ हेर्नु न, के गर्ने हो, भ्याउनु छैन। सो गाइज यस्तै छ है। यहाँ ती मैला कसिङ्गार सफा गर्नु भएकै छैन, एकछिन बस्नु पऱ्यो गले। यहाँ आइसक्दाखेरिको यहाँको माहौल हेर्नु सक्नुहुन्छ। यहाँ यो धन्दा चाहिँ मैले तलै किन नगरेको भने चौवा पनि यतै माथि युज हुन्छ नि त, सो त्यही भएर किन यता र उति कुदाउनु भनेर चाहिँ यतै धन्दा गर्नु पऱ्यो, चौवा पनि यतै निकाल्ने भनेर। सो मेरो बाख्राको स्वर उता सुँगुरको त्यस्तै छ, फेरि के भन्नु र अब मैले। अब ल ढिलो नगरी म सुँगुर चारो रेडी गर्छु ल। अब सुँगुर चारो लिएर गएँ। यसरी नै दिनहरू बित्छ हौ मेरो त। बिहान जुरुक्क उठेदेखि झन्डै आज चाहिँ मैले भ्लग गरेको छु र मात्रै फोन समाउनु पाएको, नत्र फोन सोन कहाँ हुन्छ थाहा नै पाइँदैन। यस्तो धेरै बक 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 कराउँछ कि, त्यही भएर यिनीहरूलाई मुख चुप्पा गरिहाल्ने, थोरै थोरै लगाइदिएर। लु अर्को पनि कराउँदैछ, यतिले भए पनि तेरो मुख टाल्दै गरे गुइएँ। ओके गुइएँ, ल खाउ खाउ।
स्याउला पनि ल्याउनु पर्ने, हिलो बनाइहाल्छ। हिजै ल्याएको स्याउला अझै हिलो बनाइरहेछ। स्याउला बोक्ने ठाउँ। लु लु फेरि यस्तो 2-3 बाल्टिन दिनुपर्छ, 3 बाल्टिन 4 बाल्टिन यस्तो यस्तो बाल्टिनको त। अब चाहिँ म मेरो बाख्राहरू पनि कराउँदैछ, पाडी पनि निकाल्नु पर्ने। यस्तो छ है मेरो हालत। अहिले चाहिँ भेटौँ ल। चारो थप्नुपर्छ है। तर दिनहरू मेरो चाहिँ बित्छ अरे क्या, दिन होइन बिहानको टाइम, दिन दिउँसो त छुट्टै काम हुन्छ। फेरि यस ठुलो माउले यति मजाले चारो खान्छ कि जस्तै पनि चारो खाइदिन्छ क्या। उसलाई झोल चोक्टा कस्तै पनि चाहिँदैन, एकदम चारो भए हुन्छ। यहाँ चाहिँ फेरि भुँडी चाहिँ निस्किसक्यो। यो चाहिँ म जस्तै छ कि जति खाए पनि। अब चाहिँ म पाडी निकाल्छु, बाख्रा निकाल्छु। काम काम गाइज, धन्दा पनि गरिसकेको छु मैले, लगभग अलिकति त थियो। सो अब चाहिँ म मेरो फेरि हातले अलिक हुँदैन कि, अब बिजी हुन्छ नि त, त्यही भएर अहिले चाहिँ ल यहाँ बाख्राहरू पनि निकालिदियो, पाडी पनि। अब हाम्रो बुवा चाहिँ माथिबाट हेरिरहनु भएको थियो क्या। हो my God. अब यो दाउरा लिएर अलिकति यहाँ भएको चाहिँ लिएर जाम भने होइन, एउटा हातले दाउरा थोरै छ, अलिअलि गर्दै लानुपर्छ, एकचोटि के लाने होइन। यसरी नै मेरो चाहिँ बिहान काम यस्तै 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 हुन्छ कामहरू चाहिँ। यहाँ के गर्ने, यहाँ चाहिँ मेरो सब्जीहरू हेर्ने फेरि आमा लटर यहाँ सब्जी पोथ्रे बोडी, धनियाँ त खै हराइगयो, त थाङ्रे बोडी, त प्याज लसुन म जस्तै छ हौ नसप्रेको, के गर्नु र गाइज। म अलिक नजिकबाट देखाएको थिएँ, कुनै दिन भिजिट गराउँछु ल। अहिले अलिक हेर्नु न हात पनि बिजी छ नि त, फेरि दाउरा पनि यता पनि ठोकिन्छ उता पनि ठोकिन्छ, हाँगा बिगा धेरै छ क्या, त्यही भएर अहिले चाहिँ यसरी नै मेरो चाहिँ दिनहरू बितिरहेछ गाइज। अलिअलि मेरो लगभग बिहानको काम चाहिँ मेरो फिनिस्डै भयो जस्तो लाग्यो आजलाई। टाउको पनि चिलाउँछ। अब कपडाहरू धुनु छ, दिउँसोको काम कपडा धुनु छ, घर पुसपास गर्नु छ। अनि हामी चाहिँ दिन बिराउँदै चारोहरू खोज्छौँ, मतलब दिन बिराउँदै चारो पकाउनु पर्छ नि त सुँगुरलाई। सो अनि चारोहरू खोज्नु पऱ्यो अब सकेको थियो भने होइन दिउँसोको काम। अनि बगान जानु पऱ्यो स्याउलामा होइन, स्याउलामा चाहिन्छ नि त सुँगुरहरूलाई। दिउँसोको काम चाहिँ मेरो, अनि नानीहरू आयो भने खाजाहरू बनाइदिने दिउँसोको काम। यदि बारीमा पनि काम छ भने यसो गोडगाड गर्न यताउति गर्न जानुपर्छ, तर अहिले चाहिँ छैन मेरो, आज चाहिँ छैन मेरो बारीमा जाने काम, सुँगुर चारो खोज्ने पनि छैन आज चाहिँ। सो यसरी नै मेरो चाहिँ दिउँसोको काम हुन्छ। बिहानको काम त देखिहाल्नुभयो होइन, कुनै दिन म देखाउँछु नि दिउँसोको काम पनि। अनि बेलुकाको काम त्यही हुन्छ, गाईबस्तु थन्को मन्को, अनि बिहानलाई दाना पानी रेडी गर्नु पर्यो होइन, घाँस पानी, अनि त्यही हो खाना सब्जी तल कुद्दा माथिल्लो घर कुद्दा। आजको मेरो भ्लग चाहिँ बिहान उठेदेखिको है भ्लग छ। सो आज चाहिँ मेरो दिदी पनि जानुभएको अघि देखिहाल्नुभयो होइन। अनि त्यही भएर मैले थोरै आज चाहिँ भिडियो पनि गरौँ, अनि बिहानको होइन दिदी मात्रै जानुभएको त थोरै कन्टेन्ट हुन्छ नि त। सो अनि त्यही भएर स्टार्ट गरौँ न त भ्लग भनेर चाहिँ मैले आज स्टार्ट गरेको। सो हजुरहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ म ढिलो नगरी र भ्लग स्टप गर्छु। अब दिउँसोको काम गर्नु पऱ्यो नि त। Thank you for watching my vlog. So guys, मलाई नि यो भिडियो बनाउने भएर चाहिँ थोरै थोरै इङ्ग्लिस बोल्न पनि आयो अरे क्या। त्यो लाइक के भन्ने, अब हामी खासै युज हुँदैन नि त, खासै प्रयोग हुँदैन अब इङ्ग्लिसहरू घरमा बसेपछि अनि यताउति होइन। मलाई भिडियो बनाउने भएपछि चाहिँ थोरै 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 इङ्ग्लिसहरू हल्का बिचबिचमा हाल्ने भएको छु। सो खुसी लाग्यो, धेरै नभए पनि बोलीमा चाहिँ हल्का परिवर्तन आएको छ मेरो। सो नत्र त म कहाँ यसरी बोल्ने मान्छे, म यस्तो धेरै रुखो बोल्ने मान्छे, लाइक त्यस्तो मतलब कि रुखो बोल्ने भन्दा पनि अब धेरै किसिमको हुन्छ, तर अलिक नर्मल तरिकाले चाहिँ बोल्नु आउँदैन कि, जे भने बारङ बारङ बोलिहाल्ने त्यस्तो खाले मान्छे हो। तर अलिक केही कुरा भन्नु छ, केही कुरा गर्नु छ, अब लाइक केही कुरा भन्नु छ भने अलिक बिस्तारै भन्नुपर्छ नि त भिडियोमा त। सो नत्र रियालिटीमा त म यस्तो धैर्यता मान्छे चाहिँ होइन है गाइज। ल अब चाहिँ म भिडियो स्टप गर्छु, ओभर पनि भयो जस्तो लाग्यो। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। ल अब चाहिँ म स्टप गर्छु, बाई।